हेलो साथीहरू, ह्याप्पी मदर्स डे।
साथीहरू, आज चाहिँ मदर्स डे हो हैन, त्यही भएको भएर सम्पूर्ण आमाहरूलाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु। आमा र छेमालाई त मैले भेटेर नै म ह्याप्पी मदर्स डे भनिसकेँ, तर हाम्रो सानछेमा चाहिँ युके हुनुहुन्छ अहिले, त्यही भएको भएर म यही भ्लग मार्फत नै ह्याप्पी मदर्स डे भन्न चाहन्छु सानछेमालाई, अनि मिस you पनि भन्न चाहन्छु हैन। अनि अहिले चाहिँ म मिठाई ल्याएर ठुल्छेमाको घरमा आएको छु साथीहरू। फर्स्टमा चाहिँ म ठुल्छेमालाई मिठाई खुवाउँछु अनि त्यसपछि घर जान्छु, किनभने अब महेन्द्र पुलबाट आउँदा पहिला नदी पुल नजिक हुन्छ नि त, त्यही भएको भएर अब चाहिँ छेमालाई भेटौँ है त।
ल तपाईँलाई नि ह्याप्पी मदर्स डे।
ल ल ह्याप्पी।
सुन्नु ल, ह्याप्पी मदर्स डे। ल ल, कहाँ ना उसमा गयो बिन्दासी नै
यहाँ त घन्टीको भेषण लिएर
के रे?
यहाँ त घन्टीको भेषण लिएर
आमा रवि लामिछानेको फ्यान हो हाम्रो छोरा फेरि।
म त त्यही
कहाँ पाउनु भन्छ यस्तो नि पाउँदो रहेछ त।
फोन गरेको काठमाडौँ पाउँछ होला नि त, सिधै पनि पाउने छ नि, पठाइदिएको हुन्छ।
ए ए यहाँ फोन गरेको छ रौँ नै। ह्याप्पी मदर्स डे, यही हो मदर्स डे।
ल ल, धन्यवाद छ, आशीर्वाद छ, के मिठाई ल्याइदिन्छ। अब घाँदैन घुँदैन पारेछ एउटा भयो नि, यिनलाई त के को हेरेर।
ल खै लड्डु चाहिँ खुवाइदिनु न। ल ल, ह्याप्पी मदर्स डे, छिटो निरोगी हुने, अब छिटो सन्चो हुने।
ल ल ल।
ल ह्याप्पी मदर्स डे आमा, ल खोल्नु। सरप्राइज गोल्ड। हेर्नु त यो मदर्स डेमा के गर्छ अब? त्यहाँ बस।
किरण तेरो मदरलाई दिन्न र।
के हो र? ए म त लड्डु नपरेको छ।
त्यो हेर्न नपाउँदाखेरि त्यति साह्रै रिस उठ्ने,
ल ह्याप्पी मदर्स डे, निरोगी हुनु, अब योभन्दा बढी चाहिँ रोग नलाग्नु, लाग्नु जति सबै सन्चो हुनु।
पढ्ने पनि हो, त्यति गर्ने भए त हुन्थ्यो नि।
ल नि बाबालाई नि मदर्स डेको
परको रन्जालाई दिए भए हुन्थ्यो नि पहिला।
अब बेबीले मामला खुवाउँछ नि होइन? ल मामला खुवाइदेऊ।
तेरो मम्मीलाई खुवाइदे।
खै ह्याप्पी मदर्स डे हो नि त।
Happy Mother's Day.
Thank you. कस्तो मिठो रहेछ।
त्यो बजारमा जाने हो त मैले ब्याट्री ल्याइदियो भन्दा आउने त्यो।
लड्डु छैन होला है अर्को? ए खै हाम्रो मदर्स डेमा बेबी र बाजेलाई दाउ पारे हो, लड्डु खाने रसगुल्ला दिएको बुझ्यो त, मिठो छ, मिठो छ थाहा सुच्छामा
ओइ
लौ कता गयो?
साथीहरू, यी ह्याप्पी मदर्स डेको कार्ड बनाएको।
कार्ड बनाउने कागज छ, यस्तोले बनाउँछ। बेबीले मामलाई ह्याप्पी मदर्स डे रे। के हो बेबीको card? Happy mother's day. Oh my god, के के लेख्छ? ल पढेर सुनाऊ, के के लेख्छ।
I love you, mom. My mom is the best mom in the world. My mom loves me too. My mom is a makeup artist and YouTuber. I love my mom best. Love a happy Mother's Day. अनि बर्थडे केक, फ्लावर अनि happy Mother's Day.
आज बर्थडे र Mother's day cake भन न।
Mother's Day cake.
ल ल ल, thank you. खै यता चाहिँ हाम्रो फुलबारी पुन समाज घरमा चाहिँ मदर्स डे अब तीर्थ औँसीको अवसर पारेर चाहिँ 75 वर्षदेखि माथिका आमा बाबाहरूलाई चाहिँ सम्मान कार्यक्रम छ साथीहरू। अनि हाम्रो आज खानपिन पनि त्यही नै हुन्छ, त्यही भएको भएर हामी त्यहाँ जान लागेको छौँ। बाबा गइसक्नु भयो, ढिलो भइसक्यो साथीहरू। औ किरणले पनि छिटो भन्दैछ। ल त्यहाँ गएर के कस्तो हुन्छ म तपाईँहरूलाई जस्ताको तस्तै देखाउने कोसिस गर्नेछु है त साथीहरू।
छिटो जानु, म बोजूले गाली गर्नु भइसक्यो।
ल हिँड हिँड।
यस्तो के भनेको भन होइन, के गर्छ र कति ढिलो गर्छ भन्छ।
ल साथीहरू अब उतै गएर भेटौँला है त। ल ल के समाज घरतिर। हेलो बेबी,
हेलो, छिटो आउनु, छिटो आउनु।
छिटो छिटो आउनु।
साथीहरू, अहिले चाहिँ हामी समाज घरमा आइसकेको छौँ है। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले, बाबा चाहिँ हामीभन्दा अगाडि नै आउनुभएको थियो। अहिले चाहिँ आमा म बेबी आएको छौँ साथीहरू होइन। अनि अहिले चाहिँ हामी नमस्कार भनिरहेको थिएँ मैले, अनि उहाँ अङ्कलहरू पनि बोलिरहनु भएको थियो। तर मैले चाहिँ जस्ताको तस्तै राख्न पाइनँ, किनभने यहाँ चाहिँ पुरै म्युजिकहरू लगाइरहेको थियो है। अब तपाईँहरूलाई थाहा नै छ कपिराइट लाग्छ, त्यही भएको भएर मैले चाहिँ यहाँ भोइस ओभर गरिरहेको छु। अनि आज एकदमै रमाइलो भएको थियो, नाचगानहरू एकदमै धेरै भइरहेको थियो है साथीहरू। अनि त्यो चाहिँ मैले यहाँ राखेको छैन किनकि कपिराइट लाग्छ, तपाईँहरूलाई थाहा नै छ है। अनि यदि आजको कार्यक्रममा आउनुभएको अनि त्यो रमाइलो नाचगान भएको भिडियो पनि तपाईँलाई हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ मेरो फेसबुकमा गएर हेर्न सक्नुहुन्छ है साथीहरू। म चाहिँ मेरो फेसबुकमा चाहिँ त्यहाँ नाचगान भएको भिडियोहरू चाहिँ हाल्छु, किनकि फेसबुकमा त अब कपिराइट लाग्दैन नि त, त्यही भएको भएर। अब यहाँ चाहिँ कपिराइट लाग्ने भएको भएर मैले यहाँ चाहिँ हाल्दिनँ। यहाँ चाहिँ मैले थोरै क्लिप्सहरू राखेको छु। अनि त्यसमा पनि अब कति म्युजिकहरू आउनेमा चाहिँ मैले म्युट गरेर अरू अरू बोलेको आवाजहरू राखिदिएको छु भनेदेखि कुनै म्युजिकहरूमा चाहिँ अब पुर्ख्यौलीको गीत अनि त्यसपछि त्यसमा चाहिँ अरू अरू गीतहरूमा डान्स गरेको केही झलकहरू पनि राखिदिएको छु। कृपया मिलाएर हेरिदिनु होला, सुनिदिनु होला है साथीहरू। अनि यहाँ चाहिँ हाम्रो फुलबारी समाजको आमा समूहहरूले चाहिँ पुरै तयारी गर्दै हुनुहुन्छ है, किनभने उहाँहरूद्वारा नै आयोजित कार्यक्रम हो नि त, त्यही भएको भएर उहाँले चाहिँ पुरै रेडी गर्दै हुनुहुन्छ। आजको जुन 75 वर्षदेखि माथिको आमा बाबाहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि, उहाँहरूको सम्मानको लागि होइन। अनि यहाँ देख्न सक्नुहुन्छ बज्यूहरू हुनुहुन्छ, कति धेरै बज्यूहरू आउनुभएको थियो, बाजेहरू आउनुभएको थियो, आमा बाबाहरू आउनुभएको थियो साथीहरू होइन। एकदम रमाइलो भएको थियो हामीहरूलाई। मलाई आशा छ तपाईँहरूलाई पनि आजको मेरो भ्लग हेरेर एकदमै रमाइलो हुनेछ, मन पर्नेछ भनेर होइन। यदि तपाईँहरूलाई अहिलेसम्म मन परेको छ भने लाइक गरिदिनु होला। अनि तपाईँहरूले यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। तपाईँहरूले जुन भिडियो हेर्नुभएको छ नि त्यसको तलपट्टि सब्सक्राइब भनेर लेखेको हुन्छ, त्यो अक्षरलाई तपाईँहरूले छोइदिनु होला। तपाईँहरूले छुनुभयो भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब हुन्छ। अनि कतिजना अङ्कल आन्टीहरूले सोधिरहनु भएको थियो फेसबुकमा आउँछ भनेर, अनि मैले चाहिँ युट्युबमा आउँछ भनेको थिएँ। अनि कतिजनालाई चाहिँ आज 8 बजे नै आउँछ है भनेर भनेको थिएँ, तर भने जस्तो भएन, किनकि भिडियो एकदमै लामो भयो अनि एडिट गर्न पनि गाह्रो भयो नि त, त्यही भएको भएर आज मैले हाल्न सकिनँ। त्यसको लागि सरी साथी, सरी है अङ्कल आन्टीहरू। अनि भोलि चाहिँ आउँछ, 8 बजे नै आउनेछ साथीहरू। त्यही हो। अब चाहिँ म तपाईँहरूलाई जस्ताको तस्तै देखाउने कोसिस गर्नेछु, हेरेर रमाइलो गर्नु होला है त।
नमस्ते। दिदी पनि कुर्सीमा बस्नुभएको छ अहिले। ल नमस्ते। नमस्ते बाजे। बज्याउनु भएन? ए आयो। ल नमस्कार सबैलाई। हजुर, यहाँ सबभन्दा बुढो यही होइन आज सम्मान होइन, आज सम्मान स्कुलै नगइकन बसेछ सम्मान गर्ने भनेर आएकोलाई। रेस्पेक्ट पूजा गर्ने के हो सम्मान भन्ने? सबै आइसक्नु भएको छैन, अझ आउन बाँकी हुनुहुन्छ। के अरे लाज लाग्ने कुरा नगर है बेबी, भोक लाग्यो भन्छ। यहाँ चाहिँ क्याटरिङको व्यवस्था हुँदैछ। ल नमस्ते पुसे, पुसे हुनुहुन्छ। ल ल मिठो नभएन होला जस्तो देखाउँछ। नमस्ते नमस्ते। ए कपडा फेर्दै? ए हुन्छ हुन्छ। ल नारायण है सबैलाई।
हजुर लग न, त्यहाँ बस, त्यहाँ बस। छैन भने सक्यो होला। किन भने हेर्दै मिठो जस्तो छ। भाउजू नारायण नारायण दाई आउनुहोस् ल। हाम्रो दाई हो मेन कुक चाहिँ यहाँको स्पेसल कुक।
पकौडा बनाउनु लाग्यो।
हजुर
पकौडा खाइले जाउँ।
हजुर
सोस्ते बनाएछ पकौडा।
पकौडा बनाउँछ।
तल नजाने दाइ।
सुरु गरेछ। सोध्नै लाग्छ अब जाने।
यो चाहिँ हाम्रो भेजको किचन हो। किन आउनु भएर फेरि तल कार्यक्रम सुरु हुने बेला सबै तल जानु लाग्नुहुन्छ, तपाईँ चाहिँ आउनु फेरि। अब कार्यक्रम हुन्छ त, आउँदै हुनुहुन्छ। चटनी नखाउ पिरो हुन्छ होला।
सानो संसारलाई नमस्कार है। बाबा आमा औँसीको दिनमा सबैलाई शुभकामना छ है, सबैलाई देख्ने व्यक्ति सबैलाई धन्यवाद छ हामीहरूलाई।
हजुर बाबु सन्चै? नमस्कार है सबैलाई।
नमस्कार।
नमस्कार।
यो र यो कार्टुन
सम्पूर्णमा नमस्कार। सबैजना ध्यान आकर्षणको लागि अनुरोध गर्दछु। नमस्कार, म फुलबारी पुन महिला समूहका
म उता
तारा गर्बुजा पुन छु। माता पिता औँसी मिति 2082 साल 1 महिना 14 गते माता पिता औँसीका दिनमा फुलबारी महिला पुन सङ्घ र फुलबारी पुन समाजको कार्यक्रम तथा नयाँ वर्ष 2082 को शुभकामना र आमा औँसीको
लाम्नेहरू गयो क्या त्यहाँ त।
नमस्कार।
दिनमा ज्येष्ठ आमा बाबाहरूलाई सम्झाउने तथा सम्मान गर्ने उद्देश्यले यो कार्यक्रम गरिएको हो।
दाइ भगवान् भएको?
त्यसमा उपस्थित सम्पूर्णमा नयाँ वर्ष 2082 र माता औँसीको शुभकामनाको साथ स्वागत गर्दछु।
ए ल नमस्कार।
आजको छोटो औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम त म आसन ग्रहणलाई गर्न चाहे। आसन ग्रहणकै क्रममा आमा औँसी तथा आमाहरूको।
फुलबारी पुन समाजका अध्यक्ष क्याप्टेन श्री रेखीराम गिरिजा पुन्जुलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फुलबारी पुन समाजका उपाध्यक्ष असै श्री टेक बहादुर पूर्जा पुन्जुलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फुलबारी पुन समाजका सचिव क्याप्टेन श्री ओम बहादुर पुन्जुलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहसचिव क्याप्टेन श्री रुम बहादुर गरबुजा पुन्जुलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोष अध्यक्ष सुखदार श्री कृष्ण बहादुर पूर्जा पुन्जुलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहकोष अध्यक्ष श्री शेर बहादुर पाइजा पुन्जुलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पुन समाज नेपाल केन्द्रीय सदस्य श्री नन्द बहादुर गरबुजा पुन्जुलाई पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा पुन समाज पोखराको सचिव श्री मदन गरबुजा पुन्जुलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पोखरा पुन समाजको सहसचिव श्रीमती युल कुमारी पाइजा पुन्जुलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पुन समाजका सल्लाहकार हनेमी सुखदार श्री भक्त बहादुर इलिजा पुन्जुलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फुलबारी पुन समाजका सल्लाहकार श्रीमती गङ्गा पूर्जा पुन्जुलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फुलबारी पुन समाजका सल्लाहकार श्रीमती धनदेवी चोताङ्गी पुन्जुलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फुलबारी पुन समाजका सम्पूर्ण कार्य समितिज्यूहरू उपसमितिमा भवन निर्माण, पुर्ख्यौली आमा समूह, खेलकुद, युवा क्लबका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी अगाडि बस्नुभएका आमा बुबा सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी
हेर्नु त राम्रो राम्रो।
राष्ट्रिय गीतको लागि सम्पूर्णलाई आफ्नो ठाउँबाट उभिएर सहयोग गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु।
दिन पनि परेको ले हाम्रा 75 वर्षभन्दा माथिका बुवा आमाहरूलाई थोरै भए पनि सम्मान कार्यक्रम तथा भेटघाट कार्यक्रमका सभाध्यक्ष तथा आज आमा औँसी भएको हुँदा फुलबारी कुन महिलाको अध्यक्ष ज्यू, फुलबारी कुन समाजका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, सहसचिवज्यू, कोष अध्यक्षज्यू, सहकोष अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, कुन समाज नेपालका केन्द्रीय सदस्यज्यू, कुन समाज पोखराका सचिवज्यू तथा अगाडि रहनुभएका 75 वर्षभन्दा माथिका मान्य आमा बुवाहरू, फुलबारी कुन समाजका सम्पूर्ण कार्य समितिज्यूहरू, उपसमिति, पुर्ख्यौली समूह, भवन निर्माण समूह, खेलकुद समूह, महिला समूह, युवा समूहका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू तथा आज यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा नानी बाबुहरूमा 2082 सालको तथा आज माता औँसी आमा औँसीको हार्दिक मङ्गलमय शुभकामनाको साथ म स्वागत गर्न चाहन्छु। खास गरी हामीले यो आजको कार्यक्रम कुनै पूर्व कार्ययोजना मार्फत गरेको होइन, तर पनि सबै भेटघाटसहित कार्यक्रम नभएको धेरै भइसकेको अवस्था पनि थियो र आज ठिक आमा औँसी पनि परेको र भर्खर मात्रै 2082 सालको नयाँ वर्ष आगमन पनि भइसकेकोले हामीले एक आपसमा कुराकानी गर्दा गर्दै ल गरौँ न त एउटा कार्यक्रम भन्ने एकदम इमिडिएटली सल्लाह अनुसार नै हामीले यो निर्णय गरेको छ। र हामीले यति छोटो निर्णय गर्दा पनि र यहाँहरूलाई फोन मार्फत मात्रै खबर गर्दा पनि यहाँहरूले खुलासमय सहभागी जनाउनु भएकोमा हामी आजको आयोजक समितिको तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी एकदम खुसी पनि छौँ। हजुरहरूको खुलासमय सहभागी देखेपछि हामी सबै एकदमै खुसी र हौसला पनि हामीलाई बढेको छ। सधैँ यसरी नै हामी मिलेर एकजुट भई अगाडि बढ्नुपर्छ र समाजलाई अगाडि बढाउन कार्य समितिहरूले नयाँ नीतिहरू बनाउँदै जाने र उद्घाटन पनि हामीले आमा बुवाहरूलाई सम्मानबाट नै उद्घाटन गर्ने पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसपछि हाम्रो छोटो शुभकामना मन्तव्य र छोटो औपचारिक कार्यक्रम हुनेछ। आज हामी चाहिँ भाषणभन्दा पनि खाना खाने, रमाइलो गर्ने, आमाहरूलाई यसो सम्मान गर्ने र उहाँहरूलाई चाहिँ केही मनोरञ्जन गराउने हाम्रो कार्यक्रम रहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो यस समाजका बहिनीहरूबाट चाहिँ नृत्यको पनि व्यवस्था भएको पनि म जानकारी गराउन चाहेँ। किन भन्दा आमाहरू धेरै घर बसेपछि मानसिक तनाव हुन्छ, कहिलेकाहीँ बाहिर पनि निस्किनु पर्ने हुन्छ र यो मनलाई शान्त पनि दिनुपर्छ। किन भन्दा बुढाबुढी भएपछि टाढा जान सक्नुहुन्न। अब आमा छोराछोरी एकतिर बिजी हुन्छ, त्यसैले कहिलेकाहीँ यस्तो सन्दर्भ परेमा चाहिँ यहाँहरूलाई आफ्नो घरमा भएको आमा बाबालाई पनि यस्तो कार्यक्रममा सहभागी गराउनुको लागि पनि म हार्दिक अनुरोध गर्न पनि चाहन्छु। म यसै बारेमा मैले एउटा छोटो समाजबारे ज्ञानमूलक एउटा भनाइ पनि भन्न चाहेँ। किन भन्दा अहिले हराए धर्म संस्कृति हराउँछ, धर्म संस्कृति हराए परम्परा हराउँछ, संस्कार र परम्परा हराए पहिचान हराउँछ, पहिचान हराए जात हराउँछ, जात हराए हामी हराउँछौँ। त्यसैले हामीले पनि सबै मिलेर के हराउन दिन हुँदैन, सकारात्मक सोचको साथ हामीले चाहिँ अगाडि बढ्नु अत्यन्त आवश्यक छ। त्यसले।
दिएर जानु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो मुख्य कार्यक्रम भनेको सम्मान कार्यक्रम भएको हुँदा यहाँ अगाडि बसेका बुबा आमालाई सम्मान गरिदिनु हुनको लागि म यसै समाजका सचिव श्री क्याप्टेन ओमबहादुर पुन्जु, यसै समाजका कसै टेकबहादुर पूर्जा पुन्जु, किरण पाइजा पुन्जु र देवी गर्भुजा पुन्जुले मिठाई फुलमालाले सम्मान गरिदिनु होला।
के हो त यो?
सुताली बजैलाई।
हेर्नुहोस् है।
धन्यवाद, छ, आशीर्वाद छ।
खै कान्छी कमला।
त्यही भएर हेर्नुको त आज कसो गर्ने होला भन्दै हेर्छु। हजुर, युट्युबमा आउँछ। हजुर, युट्युबमा हो क्या, युट्युबमा आउँछ आज 8 बजे राति। हजुर, त्यहाँबाट जहिले हेर्नु पनि पायो। भइसक्यो त भाउजूहरू बल्ल फुर्सद पाउनु माथि किचनमा काम। हजुर बाबु हुन्छ। हजुर, अझै 3 वर्ष छ क्या। ए हाम्रो मामालाई झन् यहाँ बस्छ त तिमी don't disturb के। हाम्रो मामा हुनुहुन्छ, हाम्रो भाउजूको बाबा है साथीहरू। भाउजू खाबर अहिले म खाइदिन्छु भन्नु। मामा नमस्ते मामा।
भयो नि त अहिले चाहिँ पर्सनल। बज्यैहरू सबैलाई जिउ गर्ने, बाजे बज्यू सबलाई जिउ गरेर आशीर्वाद माग्नुपर्छ। ल हेलो, अब बाजेहरूलाई माला लगाएको सबैले, यहाँ बाजेहरूलाई पनि गर्नु, सबैलाई बाजे बज्यू सबैलाई। उता पछाडि नै हुन्छ बेबे, ऊ पछाडि बाजे हुन्छ, ऊ पछाडि बाजेहरूलाई पनि गर, सबैलाई गर अब।
सम्पूर्ण सम्मानित आमा बाबाहरूलाई फेरि पनि धन्यवाद दिँदै म कार्यक्रम अगाडि बढाउन चाहे।
ल तेरो आन्टीको पनि 84 राजा, ए 84 रे।
त्यसै गरी म यसै फुलबारी पुन समाजका सचिव श्री क्याप्टेन श्री ओमबहादुर पुन्जुलाई हार्दिक अनुरोध गर्दछु।
पावन अवसरको सभापतिका आसन ग्रहण गर्नुभएका सभा अध्यक्षज्यू तथा समाजका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सहसचिवज्यू, कोषाध्यक्षज्यू, सहकोषाध्यक्षज्यू, नगरका सचिव श्री नन्द मदन दरबुजाज्यू, त्यस्तै सहसचिव युल कुमारी पाइलाज्यू र आज यहाँ उपस्थित हुनुभएका हाम्रा बुवा आमा, दाजुभाइ, दिदीबहिनी, बाबु नानीहरू, सर्वप्रथम आज यो कार्यक्रमलाई
ल यो
योजना बनाइदिनु हुने हाम्रा फुलबारी पुन समाजका आमा समूह तथा सम्पूर्ण समितिहरू र समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। यस्तै कार्यक्रम अझै समय समयमा चल्दै जाओस् भन्न चाहन्छु र हामी सबैको दिवंगत हुनुभएका पितृहरूलाई मेरो व्यक्तिगत तर्फबाट फुलबारी पुन समाजका सम्पूर्ण
बाको वर्ष 3 वर्षपछि बाको पालो नै आउँछ।
बुवा आमा, दाजुभाइ, दिदीबहिनी, बाबु नानीहरूको तर्फबाट, यहाँ सबैको तर्फबाट हार्दिक सुमन श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यस्तै गरेर जीवित रहनुभएका हाम्रा सम्पूर्ण आमाहरू, हामीहरूका सम्पूर्ण आमाहरूलाई
हेलो नमस्कार, नमस्ते पुसै, नमस्कार।
यहाँको
हेलो नारायण।
अलिकति समस्या पऱ्यो है।
हेलो गर्दै भाइहरू, बाबुहरू। हजुर।
रोक न,
एउटा फ्रुटी हजुरको लागि।
रोक न, रोक सर। ल यो ब्यागमा राखिदेऊ त मामुलाई, don't disturb है। खै सर मामु।
अनि हजुरको मदर्स डे हो के अरे दुइटा फ्रुटी दिन्छु।
ए मदर्स डे विसिङ हो।
यहाँको पादुका चरणमा हामी सबैको तर्फबाट हाम्रो
नमस्ते पुसै।
जीवित आमाहरूलाई
आशीर्वाद बाबु।
हामी
खलास खलास।
पादुकामा हामी सुमन तथा शिर नुहाएर यहाँहरूलाई ढोक गर्न चाहन्छौँ।
बस बेबी, एक ठाउँ बस, उता बस न।
बस्दा बस्दा हिँड्नु मलाई
आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, विशेष गरेर आमा भन्ने कुरा यस्तो कुरा हो जो जीवनमा पाउन सक्दैनौँ,
तल राखेर क्वालिटी गरेर यहाँ गिलासमा भरेर राख्नु।
अति गम्भीर चिज छ। यसलाई हामीले
ए हाम्रो त आइटम रेडी भइसकेछ। साथीहरू आइटमहरू चाहिँ रेडी भइसकेको छ।
पाउन अति गाह्रो हुन्छ। यस कारणले हामीहरूले आफ्नो बुवा आमालाई राम्रो स्याहार सुसार गरेर राख्नु पर्दछ। हामीले हाम्रो बुवा आमालाई कहिले पनि आश्रमको बाटो लगाउनु हुँदैन। एउटा सरदानन्द भन्ने एउटा बुढा रहेछ, जसको एउटा छोरा बुहारी, एउटा छोरी र एउटा छोरा रहेछ। अनि उनको आमा पनि रहेछ। आमा धेरै चिरचिर चिरचिर घरमा चिरचिर चिरचिर गर्दथे र त्यो सहन गर्न नसकेर
है हजुर
आफ्नो छोराले आफ्नो आमालाई डोकोमा राखेर बोकेर जान थालेछ।
हाम्रो आमा बाउ।
उसको छोराले देखेर र लुक्दै लुक्दै बाउको पिछा गर्दै गएछ। एउटा अनकन्टा ठाउँमा गएर आफ्नो आमालाई फ्याँक्न थालेछ। त्यो देखेर आफ्नो छोराले, बाबा आमालाई त फाल्नु तर डोको चाहिँ नफाल्नु है, यस्तो किसिमको आवाज सुनेर कसले भन्यो भनेर हेर्दाखेरि छोरालाई देखेछ। अनि सरदारले के भनेछ भने, ओहो भोलि मलाई पनि त्यस्तै हुने हो, मलाई पनि। मेरो के निवेदन छ भने हामी सबैले हाम्रो बुवा आमाहरूको सम्मान गरौँ। मैले आजभन्दा एक वर्ष पहिला मैले आफ्नो आमा गुमाएको कारणले म अलिकति भावुक पनि भएँ, किनभने एकदम मनमा गम्भीर त्यो यस्तो चोट लाग्यो कि त्यसलाई व्याख्या गर्नु नसकिने चोट लाग्यो। त्यस कारणले हजुरहरू सबैसँग।
माथि जान्छु ल।
धन्यवाद। यस फुलबारी पुन समाजका सचिव तारा गरगुजाज्यू, आमा समूहका। सर्वप्रथम त म यसै समाजका आमा समूहका अध्यक्षज्यूबाट छोटो मन्तव्यको लागि म छोटो समय दिन भनी आज्ञा दिन चाहन्छु। सम्पूर्ण कार्य समितिहरूज्यू र यहाँ उपस्थित हुनुभएका आमा समूहज्यू र बुवा समूहज्यू, सर्वप्रथम त आज माता पितृ औँसीको पावन अवसर पारी यहाँ उपस्थित हुनुभएका सबै सबै आमाहरूमा सेवाढोक तथा शुभकामना व्यक्त गर्न चाहन्छु। आमासँग बोलेर हामी सबै मिलेर दिनु होला, सयौँ वर्ष बाँचिदिनु होला भन्दै मेरो छोटो मन्तव्य यहीँ नै टुङ्ग्याउँछु। जय पुन समाज फुलबारी। हस्त, धन्यवाद।
र प्रौढ सबै भाइ बहिनीहरू र के अरे बालबालिकाहरू जो भी यहाँ उपस्थित हुनुभएको छ, आजको दिन विशेष दिन हो। म यहाँहरूले विशेष दिनमा यो कार्यक्रम राख्नुभएको र यो वृद्धहरूको आशीर्वाद लिनुको लागि यहाँ वृद्धहरूलाई बोलाउनु भयो र यहाँहरूलाई विभिन्न तरिकाले स्वागत गर्नुभयो। यो स्वागत गर्ने भन्ने कुरा र विदाई गर्ने भन्ने कुरा महत्त्वपूर्ण छ, यो सबैले जान्नुपर्छ। यसै गरेर गर्दछ। आज हाम्रो यहाँ उपस्थित हुनुको कारणहरू पनि यहाँहरूले सबैलाई थाहा भइसक्यो होला कि हामी आज हाम्रो समाजमा अथवा हाम्रो
भएको सम्पूर्णलाई के अरे मेरो व्यक्तिगत तर्फबाट, फुलबारी पुन समाजको तर्फबाट र फुलबारी आमा समूहको तर्फबाट धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले यति धेरै उपस्थित भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै ढिलाइ भए पनि 2082 सालको के अरे नयाँ सालको शुभकामना व्यक्त गर्न चाहन्छु। ढिलो भयो गर्नुहोला।
अलिकति प्राविधिकको कारणले चाहिँ यहाँ छिटै नै देखाउन सकिएको छैन। हामीलाई पनि भोक लागेको छ, तिर्खा लागेको छ, वाइन खानु मन लागेको छ, रक्सी पिउनु मन लागेको छ, तर पनि सुरु ल कृपया यस नृत्यलाई स्वीकारिदिनु हुन अनुरोध गर्दै धन्यवाद दिन चाहन्छु।
हिँड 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 यता हिँड। म खान्छु नि त माथि। हेर्नु हिँड। खै त बाजे, यहाँ खान लाग्नु भएको छ बाजेले त। हेर त बाजेले खानु। हजुर खाऊ छोरा।
साथीहरू अहिले चाहिँ म घर आइसकेँ है। अनि एकदम रमाइलो हुँदै थियो, अनि बेबी पनि आएको थियो है। अनि फेरि मेरो पनि काम छ बजार जानेको लागि, किनभने भोलि बेबीको बर्थडे हो, तपाईँलाई थाहा नै छ है साथीहरू। त्यही भएको भएर अब एकछिन नाचगान हुन्छ, त्यसपछि फेरि खानपिन कार्यक्रम हुन्छ त्यहाँ है। अनि त्यसपछि फेरि नाचगान भएर बल्ल कार्यक्रम समापन हुन्छ होला साथीहरू। बस्न त मन थियो तर उस भएन, तर मलाई आज एकदमै रमाइलो लाग्यो सबैभन्दा। बेबी पनि एकदम खुसी भएको थियो, एकदम रमाइलो आयो भन्दै थियो। पहिला चाहिँ बोरिङ भएको थियो, पछि डान्स गर्न पाएर खुसी भएको थियो है साथीहरू। र त्यही नै थियो साथीहरू, आज चाहिँ हाम्रो फुलबारी पुन समाजमा चाहिँ हाम्रो फुलबारीको पुन आमा समूहद्वारा आयोजित कार्यक्रम हो है। जहाँसम्म मलाई लाग्छ, यदि मैले गलत भनेको रहेछु भने चाहिँ म सरी भन्न चाहन्छु है साथीहरू। अनि आमा समूहले चाहिँ अब 75 वर्षदेखि माथिको बुबा आमाहरूलाई चाहिँ सम्मान कार्यक्रम गरिएको थियो। अनि त्यही नै थियो साथीहरू। अनि रमाइलो भयो होइन, अनि भव्य र सबैका साथ सम्पन्न भयो भन्नुपर्छ है। सम्पन्न त अहिले भइसकेको छैन, अब हुन्छ। तपाईँहरूले भिडियो हेर्दैसम्ममा चाहिँ सकभर यो भ्लग चाहिँ म आजको आज नै राख्ने कोसिस गर्नेछु साथीहरू। अनि तपाईँहरूलाई मेरो भ्लग कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सिनु होला, मन पर्यो भने लाइक गरिदिनु होला। अनि यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूले जुन भिडियो हेर्नुभएको छ नि त्यसको तलपट्टि सब्सक्राइब भनेर लेखेको हुन्छ, त्यो अक्षरलाई तपाईँहरूले छोइदिनु होला। तपाईँहरूले छुनुभयो भने चाहिँ मेरो च्यानल सब्सक्राइब हुन्छ है त साथीहरू। ल त यति भन्दै आजको भ्लगबाट चाहिँ म बिदा चाहन्छु। अर्को भ्लगमा फेरि हाम्रो भेट हुने नै छ। Okay, take care, bye bye.